सबै बुढा नेताहरू, सबै बुढा नेताहरू हार्लान् भनेर भन्दैछ। जस्ट यो भनेको चाहिँ एउटा एजम्पसन गरेको, ओके? हामी यसरी ऱ्यान्डम कन्भर्सेसनमा पनि कुरा गर्छौँ नि त यो, होइन? यो त कुनै कोही प्रति पनि यो पूर्वाग्रह छैन यो। This is just for example. सबै बुढा नेताहरू हार्लान्। Okay, so how do do this? सबै बुढा नेताहरू हार्लान्। ओके, भर्खरै सुरु भएको छ हाम्रो क्लास, यही हो पोसिबिलिटी सेन्टेन्स भनेर हामी सुरु गरेका छौँ। मेरो माइक लगाउँछु। सबै बुढा नेताहरू हार्लान् भनेपछि all the old leaders, all the old leaders, all the old leaders might be defeated भनेर प्यासिभ भोइसमा भने हुन्छ कि हराइनेछ, होइन? अरूले हराउँछन् भन्नु पनि मिल्छ। अब यसलाई एक्टिभमा पनि गर्नु मिल्छ। यो सेन्टेन्स एक्टिभ प्यासिभ दुइटैमा मिल्ने भयो। All the old leaders might lose, यो पनि ठिक छ। अब all the old leaders might be defeated by the new or young leaders भन्नु पनि मिल्छ, होइन? अब एक्टिभमा पनि गर्नु मिल्छ, किनकि लुज भन्दाखेरि यसले माइट बी लस्ट भन्नु पर्दैन। I might lose भनेपछि all the old leaders might lose, may भने पनि हुन्छ यसमा, कुरा एउटै हो, है। Govinda, well done. Might be lost भन्नु चाहिँ मिलेन शङ्कर, माइट बी डिफिटेड भन्नु पऱ्यो। अलवेज किन हाल्नु सचिन? अलवेज पर्दैन त्यहाँ, माइट अलवेज लुज भन्ने होइन। अनि यहाँ दुईटा उयो देखियो, अङ्ग्रेजीमा दुईटा लुज छ, यसको फरक के हो? यस्तो शब्दलाई के भन्छ? होमोफोन्स भन्छ, होइन? नेपालीमा श्रुति समानार्थी भन्छ। श्रुति समानार्थी, इङ्ग्लिसमा होमोफोन्स भन्छ। अब यिनीहरूको प्रोनाउन्सिएसन एउटै हुन्छ तर स्पेलिङ र मिनिङ फरक हुन्छ, होइन त? यस्तो शब्दहरूको लुज भनेको के हो? खुकुलो। लुज भनेको चाहिँ हार्नु, फरक छ, राइट? सो यो वाला है, माइट प्लस भयो भने एलओएससी वाला, एलडब्लुएससी होइन। राइट, आउँछ भूपाल, इङ्ग्लिस टु नेपाली पनि आउँछ, नेपाली टु इङ्ग्लिस नै आउन सक्छ, नेपाली टु इङ्ग्लिस नै आउन सक्छ। ओके, राइट, भनेपछि प्र्याक्टिस गर्दा दुईवटा प्र्याक्टिस गर्नु पऱ्यो हामीले। It can be English to Nepali or Nepali to English, and most students they struggle when it is translate to English. इङ्ग्लिसमा ट्रान्सलेट गर भन्दा चाहिँ यी स्टुडेन्टहरू बिगार्छन् क्या धेरै। इङ्ग्लिस टु नेपाली चाहिँ स्मुथली नै गर्छन् प्रायः, किनकि नेपालमा इङ्ग्लिस बुझ्ने चाहिँ बनाएको छ हाम्रो सिस्टम होला, भलै फर्काउन फरर बोल्न अलिकति केही सिस्टम चुकेको छ हामीले त्यो गर्न बनाउन, होइन? तर अन्डरस्ट्यान्डिङ भएको हुनाले इङ्ग्लिस टु नेपाली चाहिँ राम्ररी गरिदिन्छ, नेपालीमा चाहिँ मजाले बनाइदिन्छ। र नेपाली टु इङ्ग्लिस भन्दा चाहिँ स्ट्रक्चरल कुराहरूले दुःख दिएको पाइन्छ कि हामी। Okay, let's do one more, shall we? एउटा गरौँ, and this is the last for the possibility sentence. त्यसपछि अर्कोमा जाउँ हामी। यसमा के गरौँ भने पोसिबिलिटी, विश्व राजनीतितिर जाउँ। भेनेजुएला, भेनेजुएलाले पनि अमेरिकी सेनामाथि आक्रमण गर्ला। Okay, now this is just an assumption, okay? यस्तो होला भनेर सोचेको, म त कल्पना गरेँ। This is just imagination, okay? But imagination comes to our mind, होइन? सो इमेजिनेसनमा ट्रान्सलेट गर्दै होला, यसलाई इङ्ग्लिसमा कसरी भन्ने भने भेनेजुएलाले पनि अमेरिकी सेनामाथि आक्रमण गर्ला। Now, how would you translate this in English?
भेनेजुएलाले पनि अमेरिकी सेनामाथि आक्रमण गर्ला। कोही ढिला आउनु भएको छ भने अलि यति मात्र पढिरहेको छु, छिटो क्विकली स्क्रिनसट लिनुहोस्, भर्खरै सुरु भएको छ। If anyone has joined late, please do take a screenshot. यति मात्र पढेको हामीले। I hope you did, Mr. Shah. ल गिपेन्द्र ध्यान दिनु है, तपाईँले प्यासिभ त्यत्तिकै नचाहिँदो ठाउँमा प्यासिभ गर्नु भएको छ जस्तो लाग्छ मलाई, ध्यान दिनुहोस्। भेनेजुएलाले पनि अमेरिकी सेनामाथि आक्रमण गर्ला होइन। अब एक्जाममा त प्याराग्राफै ट्रान्सलेट गर्ने भनेर आए पनि सेन्टेन्स बाई सेन्टेन्स नै जाने हामी। एउटा सेन्टेन्स पोसिबिलिटी सम्बन्धी हुन्छ, एउटा सेन्टेन्स प्रेजेन्ट पर्फेक्टमा होला, सेन्टेन्स बाई सेन्टेन्स जाने। तर let's try to learn as many sentence structures as possible होइन। गर्ला भनेर दिएको छ, आक्रमण गर्ला, सम्भावनाहरू लाले चिन्नुहुन्छ नि होइन। ल भनेपछि अब इङ्ग्लिसमा मे र माइटमा जान्छ। अब एक्टिभको प्यासिभ त्यो विचार गरिहाल्नुपर्छ। हेर्ने काम के भएको छ यहाँ, आक्रमण गर्ने काम, आक्रमण गर्ने कसले? भेनेजुएलाले। भनेपछि एक्टिभमै गर्नु मिल्दो रहेछ। सब्जेक्ट दिएको रहेछ, सब्जेक्ट दिएको छ भने किन टेन्सन लिने, सब्जेक्ट नदिँदा प्यासिभ गर्ने हो। सब्जेक्ट छ भने हामीले सजिलो पनि एक्टिभै हुन्छ, एक्टिभै गरौँ। यो प्याटर्नमा हाल्नुपर्छ। भेनेजुएला, ZUALA, Venezuela, के स्पेलिङ मन परेन यहाँ? ए ठिक छ। भेनेजुएला माइट, माइट मे लेख्नुहुन्छ, Venezuela may or Venezuela might. Did I Venezuela ZUELA रहेछ। ल thanks for the computer. मैले मिस्टेक गरेँ, सच्याएर तपाईँलाई चाहिँ तपाईँहरूकोमा चाहिँ राइट के हो भन्नेमा पुऱ्याइदिन्छु। ल भेनेजुएला माइट अट्याक, एक्टिभमै गर्ने किनकि दिएको छ नि त सब्जेक्ट। भेनेजुएला माइट अट्याक, अब अमेरिकालाई the USA नै भनौँ, ठिक छ। Might attack the USA. Venezuela might attack the USA too. योभन्दा राम्रो चाहिँ जवाफी हमला गर्नलाई रिटालिएट भन्छ क्या, त्यो राम्रो हुन्छ अझ। Venezuela might retaliate against the USA. यो भनेपछि त टु भन्नु पर्दैन। Venezuela might attack the USA too, or Venezuela might retaliate against the USA. जवाफी हमला गर्नु, कसैले गरिसकेपछि त्यसलाई जवाफी हमला गर्नलाई रिटालिएट भन्छ है त। माइट अल्सो पनि ठिक छ, सचिनले भने जस्तै might also attack, Venezuela might also attack कस्तो हुन्छ भनेर सोध्नु भएको छ, यो पनि ठिक छ। अल्सो र टु लेख्नु पर्दैन। अट्याक ओभर होइन, अट्याकमा अट्याकको पछाडि प्रिपोजिसन चाहिँदैन, डिस्कसको पछाडि चाहिँदैन, अट्याकको पछाडि चाहिँदैन। अमेरिकी सेना छ, the US army लेख्नु त्यसमा, US army. Venezuela might retaliate against the US Army, the US Army. ल ठिक छ, नवीन पनि ठिक छ। अमेरिकन सोल्जर्स त्यो पनि ठिक छ। अब युएसए आर्मी, युएस आर्मी भन्छ प्रायः, युएस आर्मी त्यो पनि ठिक छ। The American army or the American soldiers भन्दा नि हुन्छ। Okay, well done. This is how you do. र एक्टिभ र प्यासिभ चाहिँ सँगसँगै सोचेर हिँड्नुपर्छ। कर्ता दिएको छ कि छैन हेर्ने, दिएको छैन भने प्यासिभमा युज गर्ने। Now this is for possibility sentence. Number 5 is क्षमता सम्बन्धी वाक्य, capacity related sentence. यसलाई क्षमता सम्बन्धी, अब कति आफै पनि बनाउनु परेको छ होइन, सम्बन्धी वाक्य। अब बुझाउनुको लागि I have to just even create the name itself, capacity related sentences, capacity सम्बन्धी सेन्टेन्स। यसको प्रेजेन्ट र पास्ट टेन्स छ। वर्तमान कालको क्षमतालाई व्यक्त गर्नको लागि नेपालीमा एउटा विशेष क्रिया बनाइएको छ, त्यसलाई के भनिन्छ? जसरी ला, गर्ला, खाला, ला भन्ने जुन प्रत्यय छ त्यसले नेपालीमा सम्भावना अर्थ जनाउँछ। त्यस्तै पर्छ, पर्दछ, गर्नु हुँदैन भनेर।